साथीहरु नमस्ते। आजको विशेष टपिक भनेको फ्रीमा अनलिमिटेड इमेजहरू कसरी जेनेरेट गर्ने, त्यो पनि आफ्नै मोबाइल डिभाइसबाट आर्टिफिसियल इन्टेलिजेन्सको मद्दतले। सो मैले तपाईहरुलाई यस भिडियोमा स्टेप बाई स्टेप गाइड गर्नेवाला छु, त्यसैले भिडियोलाई चाहिँ अन्तिमसम्म बनिरहनुहोला। सो सबैभन्दा पहिला हामीले चाहिँ आफ्नो गुगल एप्लिकेसनलाई ओपन गर्नुपर्ने हुन्छ र त्यसपछि हामीले यहाँनिर सर्चिङ गर्नुपर्ने हुन्छ, लियोनार्डो एआई भनेर सर्चिङ गर्नुपर्ने हुन्छ। र यसलाई सर्चिङ गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ पहिलो नम्बरको यस अप्सनमा एकपटक क्लिक गर्नुहोला। त्यसपछि यस्तो प्रकारको इन्टरफेस खुल्छ। यहाँनिर देख्न सक्नुहुन्छ गेट स्टार्ट भनेको छ, यसमा चाहिँ एकपटक क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ तपाईहरुसँग यदि एप्पल युजर्स हो भने एप्पल आइडी बनाउनु होला, एन्ड्रोइड युजर्स हो भने गुगल आइडी बनाउनु होला, नत्र माइक्रोसफ्ट आइडीबाट पनि यो खुल्छ। मैले चाहिँ यसलाई आफ्नो जिमेल आइडीबाट साइन अप गर्छु। यहाँनिर कुनै पनि आफ्नो एउटा इमेल सेलेक्ट गर्नुहोला, त्यसपछि कन्टिन्यू। सो यहाँनिर देख्न सक्नुहुन्छ हामीले चाहिँ यसलाई युजर नेम यहाँनिर अटोमेटिक यसले दिएको छ। यसलाई चाहिँ हामीले यो दुईवटा बक्समा चाहिँ चेक गर्नुपर्ने हुन्छ एग्री भनेर। सो त्यसपछि यस्तो प्रकारको इन्टरफेस खुलिसकेको छ। यहाँनिर देख्न सक्नुहुन्छ हामी अन्त कतै जानु पर्दैन, हामीले चाहिँ इमेज जेनेरेट गर्नको लागि इमेज क्रिएसनमा एकपटक क्लिक गर्नुपर्ने हुन्छ। यहाँनिर क्लिक गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ यो टाइप अफ प्रम्प्ट भनेको छ, यसमा चाहिँ आफ्नो प्रम्प्टलाई चाहिँ टाइप गर्नुहोला, जुन कि मैले चाहिँ अलरेडी एआईबाट लेखिसकेको थिएँ च्याट जिपिटीबाट। मैले यसलाई चाहिँ पेस्ट गर्छु। सो यहाँनिर देख्न सक्नुहुन्छ क्रिएट 40 क्रेडिट भनेको छ। यदि हामीले एउटा सेटिङ मिलाएनौँ भने यहाँनिर 40वटा क्रेडिटको जम्मा एउटा फोटो बनाउँछ यसले। र हामीले चाहिँ यसको लागि चाहिँ हामीले यो लेजेसी मोडलाई अन गर्नुपर्ने हुन्छ। यसलाई अन गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो चाहिँ फ्री क्रेडिट दिनमा 150 क्रेडिट दिन्छ यसले फ्री। त्यो मध्ये जति पनि इमेजहरू जेनेरेट गर्न सक्नुहुन्छ। यहाँनिर 12वटा क्रेडिट कार्ड छ, 4वटा फोटो जेनेरेट गर्छ यसले। र यसलाई चाहिँ हामीले अलिकति भित्र सेटिङ मिलाउनु पर्ने हुन्छ यदि हजुरलाई जरुरत पर्यो भने। त्यसको लागि चाहिँ सेटिङ भन्ने अप्सनमा एकपल्ट क्लिक गर्नुहोला। र यहाँनिर नम्बर अफ इमेज भनेको छ, तपाईँले कतिवटा इमेज जेनेरेट गर्न सक्नुहुन्छ, 8वटासम्म एकैचोटिमा 8वटा इमेज जेनेरेट गर्न पनि सक्नुहुन्छ। र मैले यसलाई चाहिँ छेडखानी गर्न चाहेन। त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ ट्रान्सप्यारेन्सी भनेको छ, यसलाई चाहिँ यो बेटा भर्जन हो, यसलाई चाहिँ यो भी टू लेखेको छ, यो पनि बेटा भर्जन हो, यसलाई चाहिँ पेड भर्जन हो, फ्रीमा यो युज गर्न पाइँदैन। र यहाँनिर चाहिँ इनपुट डाइमेन्सन भनेको छ, इमेजको यो रेसियोहरू सेलेक्ट गर्न सक्नुहुन्छ यहाँबाट। त्यसपछि बाँकी चाहिँ अरू खासै केही छेडखानी गर्नु पर्दैन। र हामीले चाहिँ यसलाई इमेज जेनेरेट गर्नको लागि यहाँनिर जेनेरेट भन्ने अप्सनमा एकपटक क्लिक गर्नुपर्ने हुन्छ। सो त्यसपछि यहाँनिर चाहिँ यसले काम गर्न सुरु गरिसक्यो। सो यहाँनिर देख्न सक्नुहुन्छ मैले चाहिँ यसलाई प्रम्प्ट दिए अनुसार यसले चाहिँ इमेज जेनेरेट गरेर दियो मलाई। यहाँनिर देख्न सक्नुहुन्छ 4वटा इमेज फरक फरक किसिमको, जुन कि एकदमै हाइपर रियलिस्टिक किसिमको इमेजहरू जेनेरेट गरेर दियो। सो यस्तै गरेर तपाईँहरूले पनि अनलिमिटेड इमेजहरूलाई चाहिँ जेनेरेट गर्न सक्नुहुन्छ, त्यो पनि फ्रीमा। सो साथीहरू भिडियो कस्तो लाग्यो, भिडियोलाई चाहिँ लाइक गर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनलाई चाहिँ अलमा प्रेस गर्नुहोला, ताकि यस्तै यस्तै भिडियोहरू तपाईँहरूलाई हेर्न मिलिरहोस्। हस् त, बाँकी अर्को भिडियोमा। आजलाई यति नै। जय नेपाल।